ओम शान्ति। आज 2081 जेठ 22 गते मंगलबार, तदनुसार 4/6/2024 को बाबाको साकार महावाक्य छ। बाबा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अब यस फोहोरी दुनियाँलाई, अब यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ, आगो लाग्नेछ। त्यसैले शरीर सहित जसलाई तिमीले मेरो मेरो भन्छौ, मेरो मेरो भन्छौ, त्यसलाई भुल्नु छ, त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। अब यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ, त्यसैले शरीर सहित जसलाई तिमीले मेरो मेरो भन्छौ त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। बाबाले सारमा भन्नुभयो, अब यो पुरानो दुनियाँ के भइसकेको छ त? फोहोरी भइसकेको छ, हैन? फोहोरी दुःखदायी छ, त्यसैले यसलाई आगो लाग्नु छ, अर्थात् यसको विनाश हुनु छ। त्यसैले शरीर सहित भन्नुभयो बाबाले, यो आफ्नो शरीर पनि, हैन, यो शरीर पनि त खतम हुनेवाला छ। त्यसैले यो शरीर सहित जसलाई तिमीले मेरो मेरो भन्छौ त्यो सबैलाई भुल्नु छ, किनकि ती सबै चिजले साथ दिने छैनन्। अन्तिममा कसैले पनि, यो शरीरले पनि साथ दिने छैन, हैन? सबैभन्दा धेरै मेरो त हामीले कसलाई भन्छौँ? यही शरीरलाई भन्छौँ नि त। त्यसैले बाबाले भन्नुभयो यो शरीर पनि होइन, म आत्मा हुँ, त्यो पुरा एकदम निश्चय गर्नु छ, हैन? शरीर सहित जसलाई मेरो मेरो भन्छौ त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। अहिलेदेखि यो अभ्यास गर्यौँ भने अन्त समयमा अनि सबैतिरबाट दिल हटाउन सजिलो हुन्छ, स्वतः नै दिल हट्छ। त्यसैले बाबा भन्नुहुन्छ सबैलाई भुल्नु छ। आजको प्रश्न छ, बाबाले तिमीलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? बाबाले तिमीलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? बाबाले हामी बच्चाहरूलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? केही चिजलाई याद नगर, सबैलाई भुल भन्नुहुन्छ नि त बाबाले, किन? अब यो दुःखधामलाई छोडेर हामी सुखधाममा जानु छ, हैन? सुख शान्तिको दुनियाँमा जानु छ। त्यसैले यो दुनियाँलाई याद गरिरह्यौँ भन्दाखेरि अन्त समयमा कठिन हुन्छ नि त भुल्न। त्यसैले बाबाले अहिलेदेखि हामीलाई वैराग्य दिलाउनुहुन्छ। बाबा उत्तरमा भन्नुहुन्छ, किनकि तिमी शान्तिधाम सुखधाम जानु छ, किनकि तिमी शान्तिधाम सुखधाम जानु छ, यस फोहोरी दुनियाँमा अब रहनु नै छैन।
यस फोहोरी दुनियाँमा अब रहनु नै छैन। यहाँ रहनु नै छैन भने यसलाई किन याद गर्ने, किन यससँग ममत्व राख्ने? तिमीलाई थाहा छ, तिमीलाई थाहा छ आत्मा शरीरबाट अलग भएर घर जान्छ। आत्मा शरीरबाट अलग भएर घर जान्छ। त्यसैले यस शरीरलाई के हेर्नु, यस शरीरलाई के हेर्नु? कसैको नाम रूपतिर पनि, कसैको नाम रूपतिर पनि बुद्धि नजाओस्। कसैको नाम रूपतिर पनि बुद्धि नजाओस्। फोहोरी विचार आयो भने, फोहोरी विचार आयो भने के हुन्छ होला? फोहोरी विचार आयो भने पद भ्रष्ट हुन्छ। बाबाले प्रश्नमा सोध्नुभयो कि तिमीलाई बाबाले यस दुखधामबाट किन वैराग्य दिलाउनुहुन्छ त? किन रहेछ? किनकि हामी बच्चाहरूलाई अब शान्तिधाम सुखधाम जानु छ, यस पुरा फोहोरी दुनियाँमा अब रहनु छैन। तिमीलाई थाहा छ आत्मा शरीरबाट अलग भएर घर जान्छ, त्यसैले यस शरीरलाई के याद गर्नु, हैन? यसलाई के हेर्नु, यसलाई हेर्नु छैन, किनकि यसलाई पनि छोडेर जाने हो। यससँग पनि ममत्व मेटाउनु छ। त्यसैले अब आफ्नो शरीरलाई नै भुल्नु छ, आफ्नै शरीरलाई भुल्नु छ भने त फेरि अरू कसैको देहतिर नाम रूपतिर पनि बुद्धि जानु भएन, हैन? आफ्नो देह सहित अरू कसैको पनि नाम रूपतिर बुद्धि नजाओस्, यो बाबाले विशेष हामी बच्चालाई भन्नुहुन्छ। र फोहोरी विचार आयो भने पद भ्रष्ट हुन्छ, त्यसैले कुनै पनि फोहोरी विचार मनमा आउन दिनु भएन। अच्छा, ओम शान्ति। शिव बाबाले आफ्ना बच्चाहरू आत्माहरूसँग कुरा गर्नुहुन्छ, आत्माले नै सुन्छ, आफूलाई आत्मा निश्चय गर्नु छ। बार बार बाबाले हामीलाई यो अभ्यास गराउनुहुन्छ, याद दिलाउनुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झ। किन त भन्दा यही पाठमा हामी अझै कमजोर छौँ। पहिलो पाठ हो आत्माको, तर यही पाठमा हामी कमजोर छौँ। त्यसैले बाबा याद दिलाउनुहुन्छ र भन्नुहुन्छ आफूलाई आत्मा निश्चय गर्नु छ। निश्चय गरेर फेरि यो सम्झनु छ, बेहदका बाबा आउनुभएको छ सबैलाई लिएर जानको लागि। दुःखको बन्धनबाट छुटाएर सुखको सम्बन्धमा लिएर जानुहुन्छ। सम्बन्ध सुखलाई, बन्धन दुःखलाई भनिन्छ। आज कलियुगमा के छ त? दुःखको बन्धन छ, हैन? जसलाई हामी सम्बन्ध भनिरहेका हुन्छौँ ती सबै के छन् त? बन्धन छन्, अनेक प्रकारको दुःख छ। त्यसैले बाबाले यो दुःखको बन्धनबाट छुटाएर हामीलाई सुखको सम्बन्धमा लैजानुहुन्छ, जहाँ कुनै प्रकारको दुःख हुँदैन। अब यहाँको कुनै पनि नाम रूप आदिमा दिल नलगाऊ, आफ्नो घर जानको लागि तयारी गर्नु छ। सबै आत्माहरूलाई लिएर जान बेहदको बाबा आउनु भएको छ, त्यसैले यहाँ कोहीसँग दिल लगाउनु छैन। बाबाले हामीलाई आफ्नो बेहदको घर लैजान आउनुभएको छ, त्यसैले यहाँ कसैसँग दिल लगाउनु छैन। यी सबै यहाँका फोहोरी बन्धन हुन्, हैन? जहाँ हामीले एकछिन सुख सम्झिरहेका हुन्छौँ, तर त्यही के छ त? दुःख छ।
त्यसैले बाबा भन्नुहुन्छ यो फोहोरी बन्धन हुन्। तिमीले जान्दछौ हामी अहिले पवित्र बनेका छौँ, त्यसैले हाम्रो शरीरलाई कसैले पनि नराम्रो विचारले हात नलगाओस्। यस्ता विचार निस्कँदै जान्छन्। पवित्र नबनिकन घर त जान, फर्केर घर त जान सकिँदैन। यदि सुधार भएन भने के हुन्छ? यदि सुधार भएन भने फेरि सजाय खानुपर्छ। जानु त छ, बाबा भन्नुहुन्छ म तिमी सबैलाई लिन आएको छु, सबैलाई जानु छ, तर तिमी पवित्र बनेनौ, संस्कार परिवर्तन गरेनौ भने अन्तमा सजाय खानुपर्छ। अहिले सबै आत्माहरू बिग्रेका छन्, शरीरसँग फोहोरी काम गर्छन्, फोहोरी देहधारीसँग दिल लागेको छ। बाबा आएर भन्नुहुन्छ यी सबै विचार, फोहोरी विचार छोड। आत्मालाई शरीरबाट अलग भएर घर जानु छ। यो त धेरै फोहोरी दुनियाँ हो, अब त हामी यसमा बस्नु छैन, कसैलाई हेर्ने पनि दिल हुँदैन। जब हामी यस्तो चिन्तन गर्छौँ यो पुरानो दुनियाँ फोहोरी दुनियाँ हो, यो मेरो शरीर पनि पुरानो भइसकेको छ, मात्र मैले अब हैन आफूलाई आत्मालाई पवित्र बनाउनको लागि एउटा श्रेष्ठ पुरुषार्थको लागि म यो शरीरमा छु, नत्र यो शरीर पनि मैले छोड्ने हो। जब यिनी चिन्तन गर्छौँ भने के हुन्छ त, यसमा हाम्रो दिल लाग्दैन हैन, स्वतः यहाँबाट दिल हट्छ, कसैलाई पनि हेर्ने दिल हुँदैन। अहिले त बाबा आउनुभएको छ स्वर्गमा लिएर जान। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ, पवित्र बन्नको लागि बाबालाई याद गर। कुनै पनि देहधारीसँग दिल नलगाऊ, बिल्कुल ममत्व मेटिनुपर्छ। स्त्री पुरुषको धेरै प्रेम हुन्छ, एक अर्कादेखि अलग हुन सक्दैनन्। अब त आफूलाई आत्मा भाइ भाइ सम्झिनु छ, फोहोरी विचार हुनु हुँदैन। बाबा सम्झाउनुहुन्छ अहिले यो वेश्यालय हो, विकारको कारण नै तिमीहरूले आदि मध्य अन्त दुःख पाएका छौ। बाबाले धेरै नै वैराग्य दिलाउनुहुन्छ हैन। जब साँच्चीकै यिनी बाबाले दिएका एक एक पोइन्टलाई चिन्तन गर्यो भने त सहजै के हुन्छ, हाम्रो बुद्धि यो देहको दुनियाँबाट अलग हुन्छ हैन। अहिले तिमीहरू जानको लागि नाउमा बसेका छौ, उस पार जानको लागि हामी नाउमा बसेका छौँ। आत्माले जान्दछ अहिले हामी बाबाको पासमा गइरहेका छौँ। यस सारा दुनियाँबाट बेहदको वैराग्य आएको छ। यो फोहोरी दुनियाँ नर्क वेश्यालयमा हामीलाई रहनु छैन। त्यसैले फेरि विषको लागि फोहोरी विचार आउनु धेरै नराम्रो हो। सबै जान्दा जान्दै पनि फेरि फोहोरी विचार आयो भने यो त धेरै नराम्रो हो, पद पनि भ्रष्ट हुन्छ। बाबा भन्नुहुन्छ म तिमीलाई फुल समान दुनियाँमा सुखधाममा लिएर जान आएको छु। तिमीलाई यस वेश्यालयबाट निकालेर शिवालयमा लिएर जानेछु। त्यसैले अब बुद्धिको योग नयाँ दुनियाँमा रहनुपर्छ। जहाँ जाने हो त्यो दुनियाँलाई के गर, याद गर भन्नुहुन्छ बाबा। कति खुसी हुनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ यो बेहद सृष्टि चक्र कसरी घुम्छ, त्यो त बुद्धिमा छ नि। बेहदको सृष्टि कसरी घुम्छ यो त बुद्धिमा छ। सृष्टि चक्रलाई जानेपछि अर्थात् स्वदर्शन चक्रधारी भएपछि तिमीहरू चक्रवर्ती राजा बन्छौ। यदि बाबा के भन्नुहुन्छ, सृष्टि चक्रलाई जानेपछि अर्थात् स्वदर्शन चक्रधारी भएपछि तिमीहरू चक्रवर्ती राजा बन्छौ। यदि देहधारीसँग बुद्धियोग लगायो भने फेरि पद भ्रष्ट हुन्छ हैन। स्वदर्शन चक्रधारी बनेर बाबालाई याद गर्दै गयौँ भने हामी चक्रवर्ती राजा बन्छौँ। यदि देह र देहधारीतिर बुद्धि गयो भने पद भ्रष्ट हुन्छ। कुनै पनि देहको सम्बन्ध याद नआओस्। यो त दुःखको दुनियाँ हो, यसमा सबै दुःख नै दिनेवाला छन्, हैन? हो नै दुःखको दुनियाँ। तर अहिले त हामी के गर्छौँ, अनेक सम्बन्ध भन्छौँ, परिवार भन्छौँ, हामीले पनि उनीहरूलाई स्नेह दिएका छौँ भन्छौँ र त्यहाँबाट पनि हामीले के गर्छौँ त स्नेह खोजिरहेका हुन्छौँ। तर उनीहरूमा त्यो शक्ति नै छैन त उनीहरूले कसरी दिउन्? अनि हामी त्यहाँबाट प्राप्त हुँदैन, अनि फेरि हामी दुखी हुन्छौँ। त्यसैले बाबा के भन्नुहुन्छ, यो दुःखको नै दुनियाँ हो, यसमा दुखी हुनु छैन कि। बाबाले फोहोरी दुनियाँबाट सबैलाई लिएर जानुहुन्छ। त्यसैले अब बुद्धियोग आफ्नो घरसँग लगाउनु छ। मनुष्यले मुक्तिमा जानको लागि भक्ति गर्छन्। तिमीले पनि भन्छौ हामी आत्माहरूलाई अब यहाँ रहनु छैन, हामी फोहोरी शरीरलाई छोडेर आफ्नो घर जानेछौँ। यो त पुरानो शरीर हो। बाबालाई याद गर्दा गर्दै फेरि यो शरीर छुट्नेछ, हैन? हाम्रो त्यो अवस्था बनाउनु छ कि बाबाको याद गर्दा गर्दै यो शरीरदेखि न्यारा अलग हुन सकियोस्। अन्तकालमा बाबा सिवाय अरू कुनै अर्को कुरा याद नआओस्। यो शरीर पनि यहाँ नै छोड्नु छ। शरीर गएपछि सबै कुरा गयो, हैन? शरीर गएपछि सबै कुरा गयो। त्यसैले यो शरीरलाई पनि भुल्ने अभ्यास गर भन्नुहुन्छ बाबा। देह सहित जति पनि छ, तिमीले जसलाई मेरो मेरो भन्छौ यो सबैलाई भुल्नु छ। यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ, त्यसैले यसमा अब दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिम्रो लागि स्वर्ग स्थापना गरिरहेको छु, हैन? यो त दुःखमय संसार हो, अनेक प्रकारको दुःख छ आज दुनियाँमा। ज्ञान छैन मनुष्य आत्मालाई, यो संसारको दुःख देखेर हैन आत्तिन्छन् र भन्ने गर्छन् अब के हुन्छ। तर हामीलाई त बाबाले स्पष्ट ज्ञान दिनुभएको छ नि कि अब यो दुःखमय संसार यसको विनाश हुनु छ, यो परिवर्तन भएर सुखमय दुनियाँ आउनेवाला छ। मैले तिम्रो लागि स्वर्ग स्थापना गरिरहेको छु बाबा भन्नुहुन्छ। त्यहाँ तिमी नै गएर बस्नेछौ। त्यो दुनियाँ जुन मैले बनाउँदैछु त्यो तिम्रो लागि हो। बाबा भन्नुहुन्छ तिमी नै गएर बस्नेछौ। अहिले तिम्रो मुख त्यसतर्फ छ। बाबालाई, घरलाई, स्वर्गलाई याद गर्नु छ। दुखधामबाट वैराग्य आउँछ, यस शरीरबाट वैराग्य आउँछ। जब त्यो दुनियाँ हैन याद गर्छौँ तब नै यो दुनियाँ, यो दुःखधामबाट वैराग्य आउँछ। बाबा के भन्नुहुन्छ, दुःखधामबाट वैराग्य आउँछ, यस शरीरबाट वैराग्य आउँछ। विवाह गर्ने पनि के आवश्यकता छ? विवाह गरेपछि दिल शरीरसँग लाग्छ। बाबा भन्नुहुन्छ यस पुरानो शरीरसँग अलिकति पनि स्नेह नराख, किनकि यो सब कुछ खतम हुनेवाला छैन। यो हो नै वेश्यालय, सबै पतित नै पतित छन्। रावण राज्य हो, यहाँ बाबा सिवाय अरू कसैसँग पनि मन लगाउनु छैन। बाबालाई याद गरेनौ भने जन्म जन्मान्तरको पाप कटिने छैन। फेरि सजाय पनि धेरै कडा हुन्छ, पद पनि भ्रष्ट हुन्छ। त्यसैले यस कलियुगी बन्धनलाई किन नछोड्ने, हैन? हो नै दुःखमय, यति दुःखका यस्तो अवस्थाहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। फेरि त्यसैले बाबा भन्नुहुन्छ अब यससँग किन दिल लगाउने, किन यसलाई बुद्धिले नछोड्ने, यस बन्धनलाई किन नछोड्ने? बाबाले सबैको लागि यो बेहदको कुरा सम्झाउनुहुन्छ। सन्यासीहरू रजो प्रधान भएको बेला दुनियाँ फोहोरी थिएन, जङ्गलमा रहन्थे, सबैलाई आकर्षण हुन्थ्यो। मनुष्य त्यहाँ गएर उनीहरूलाई खाना पुर्याएर आउँथे, निडर भएर रहन्थे उनीहरू पनि। तिमी पनि निडर बन्नु छ। यसमा धेरै विशाल बुद्धि चाहिन्छ। बाबासँग आउँदा बच्चाहरूलाई खुसी हुन्छ। हामीले बेहदका बाबाबाट सुखधामको वर्षा लिन्छौँ। यहाँ त कति दुःख छ, कति फोहोरी फोहोरी बिमारी आदि आउँछन् हैन, कस्ता कस्ता नयाँ नयाँ बिमारीहरू निस्किन्छन् जसले अनेक प्रकारको दुःख दिइरहेका छन्। बाबा त ग्यारेन्टी गर्नुहुन्छ तिमीलाई त्यहाँ लिएर जान्छु जहाँ दुःख बिमारी आदिको नाम नै हुँदैन। आधा कल्पको लागि तिमीलाई स्वस्थ बनाउनुहुन्छ। यहाँ कसैसँग पनि दिल लगायो भने धेरै सजाय खानुपर्ने हुन्छ। तिमीहरूले सम्झाउन सक्छौ। उनीहरूले भन्छन् 3 मिनट मौन भन, केवल मौनले के हुन्छ? यहाँ त बाबालाई याद गर्नुपर्छ हैन। उनीहरूले त मौन भनेर भन्छन् तर मन कहाँ पुगेको छ थाहा हुँदैन हैन। बाबा भन्नुहुन्छ केवल मौनले केही हुँदैन, त्यो मौनमा पनि बाबाको याद भयो भने अनि बल्ल शक्ति प्राप्त हुन्छ, जसद्वारा विकर्म विनाश हुन्छ। मौनको वरदान दिने बाबा हुनुहुन्छ। उहाँलाई याद नगरिकन शान्ति कसरी मिल्छ? उहाँलाई याद गरेपछि नै वर्षा मिल्छ। टिचरहरूले पनि धेरै पाठ पढाउनुपर्छ, तयार हुनुपर्छ, कसैले केही पनि भन्दैन। हामी सक्षम भयौँ भने हैन, कसैलाई पनि बाबाको सन्देश दिँदा, ज्ञानका कुराहरू सुनाउँदा सक्षम छौँ भने, कसैले हामी अकमक भयौँ भने त फेरि उनीहरूले हैन पोइन्ट टिप्छन् नि त। त्यसैले बाबा भन्नुहुन्छ तयार हुनुपर्छ, कसैले केही पनि भन्दैन। बाबाका बनेका छौ भने पेटको लागि त मिलि नै हाल्छ, शरीर निर्वाहको लागि धेरै मिल्छ। जसरी वेदान्ती बच्ची छन्, उनले परीक्षा दिइन्, त्यसमा एउटा पोइन्ट थियो, गीताको भगवान को हुनुहुन्छ? उनले परमपिता परमात्मा शिव लेखिदिन्, त्यसैले उनलाई फेल गराइयो। अनि जसले कृष्णको नाम लेखेका थिए उनलाई पास गरिदिए। बच्चीले सत्य बताइन्, त्यसैले उनीहरूले नजानेको कारण फेल गरिदिए हैन। वेदान्ती दिदीको बाबाले नाम लिनुभयो, जसले परीक्षामा जो सत्य कुरा थियो हैन, गीताको भगवान को भन्दा उहाँले शिव लेख्नुभयो, तर जुन शास्त्रहरूमा त कृष्णको नाम आउँछ, त्यसैले उहाँले त्यो लेख्नु शिव लेख्नुको कारण के भयो त नम्बर कम भयो, फेल हुनुभयो। तर उहाँ सत्य लेख्नु भएको थियो, जो कृष्ण लेख्नेवालामा नाम हैन नम्बर आयो नि त। त्यसैले बाबा भन्नुहुन्छ फेरि मैले त सत्य सत्य लेखेको थिएँ भन्नुपर्छ। गीताको भगवान हुनुहुन्छ नै निराकार परमपिता परमात्मा। कृष्ण देहधारी त हुन सक्दैनन्, तर बच्चीको दिल थियो यो रुहानी सेवा गर्ने, त्यसैले छोडिदिएन। अनि पढाइ छोडेर के गर्नुभयो त उहाँ वेदान्ती दिदी सेवामा लाग्नुभयो कि अब सत्य बाबाको परिचय मैले दिनु छ, सत्य सेवा गर्नु छ, असत्य झुटमा म अल्झिनु छैन भनेर उहाँ सेवामा लाग्नुभयो, ईश्वरीय सेवामा। तिमीलाई थाहा छ अब बाबालाई याद गर्दा गर्दै आफ्नो यस शरीरलाई पनि छोडेर शान्तिको दुनियाँमा जानु छ। याद गर्नाले स्वास्थ्य सम्पत्ति दुवै मिल्छ। यहाँ सुख शान्ति थियो नि। यस्ता यस्ता कुरा तिमी कुमारीहरूले बसेर सम्झायौ भने तिम्रो नाम कसैले लिने छैनन्। यदि कसैले अवरोध गर्छ भने तिमीहरू कायदा अनुसार लड, ठुला ठुला अफिसरहरूको पासमा जाऊ हैन। सत्य कुरा सत्य ज्ञान दिँदाखेरि विरोधहरू आउँछ भने बाबाले के भन्नुभयो, नियम मर्यादापूर्वक त्यसलाई प्रुफ गर्ने हैन, सेवामा लाग। बाबाले भन्छ कायदा अनुसार लड, ठुला ठुला अफिसरहरूको पासमा जाऊ, के गर्नेछौ? यस्तो होइन तिमीहरू भोकै मर्नेछौ हैन। सेवामा लाग्दा फेरि कसैले सपोर्ट गरेन भने कतिको डर थियो नि त पहिला पहिला। त्यसैले बाबा भन्नुहुन्छ हैन तिमी भोकै मर्ने छैनौ। त बाबा भन्नुहुन्छ कि यस्तो होइन तिमीहरू भोकै मर्नेछौ, केरासँग दालसँग पनि रोटी खान सक्छौ। पेटको लागि त के नै चाहिन्छ हैन, पेट भर्नु छ, केही छैन भने केरासँग दालसँग पनि रोटी खान सक्छौ। मनुष्यले पेटको लागि कति पाप गर्छन्, बाबा आएर सबैलाई पाप आत्माबाट पुण्य आत्मा बनाउनुहुन्छ। यसमा पाप गर्नुपर्ने, झुट बोल्नुपर्ने कुनै आवश्यकता छैन।
तिमीलाई 3/4 सुख मिल्छ, बाँकी 1/4 दुःख भोग्छौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म भएर जान्छ। अरू कुनै उपाय छैन। पापलाई भस्म गर्नेको, पावन बन्नेको अरू कुनै उपाय छैन एक बाबाको याद सिवाय। भक्ति मार्गमा त धेरै धक्का खान्छौ। शिवको पूजा त घरमा पनि गर्न सक्छन्, तर पनि फेरि बाहिर मन्दिरमा अवश्य जान्छन्। यहाँ त तिमीहरूलाई बाबा मिल्नु भएको छ। तिमीहरूलाई चित्र राख्ने आवश्यकता छैन। बाबालाई तिमीहरूले चिन्छौ, उहाँ हाम्रो बेहदको बाबा हुनुहुन्छ। बच्चाहरूलाई स्वर्गको बादशाहीको वर्षा दिइरहनु भएको छ। तिमीहरू आउँछौ बाबाबाट वर्षा लिन। यहाँ कुनै शास्त्र आदि पढ्ने कुरा छैन, केवल बाबालाई याद गर्नु छ, हैन? बाबालाई चिन्नु छ र बाबालाई याद गर्नु छ। बाबा अब म आएँ कि आएँ, तिमीहरूले घर छोडेको कति समय भयो? बाबा सोध्नुहुन्छ, तिमीहरूले घर छोडेको कति समय भयो? कति समय भयो? घर छोडेको त 5000 वर्ष भयो, हैन? सुखलाई छोडेको 63 जन्म भयो। अब बाबा भन्नुहुन्छ, शान्तिधाम सुखधाममा हिँड, यस दुःखधामलाई भुल। शान्तिधाम सुखधामलाई याद गर, कुनै अप्ठ्यारो कुरा छैन। मैले तिमीलाई कठिन कुरा दिएको छैन, बाबाले भन्नुहुन्छ, कुनै अप्ठ्यारो कुरा छैन। शिव बाबालाई कुनै शास्त्र आदि पढ्ने आवश्यकता छैन, यी ब्रह्माले पढेका छन्। बाबा त स्वयं ज्ञानको सागर हुनुहुन्छ, बाबालाई त पढ्ने आवश्यकता छैन, यी ब्रह्माले पढेका छन्। तिमीहरूलाई त अहिले शिव बाबाले पढाउनुहुन्छ, यी ब्रह्माले पढाउन सक्छन्। तर तिमीले सदैव सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ। उहाँलाई याद गर्नाले विकर्म विनाश हुन्छ। बीचमा यी पनि छन्। अब बाबा भन्नुहुन्छ, समय थोरै छ, धेरै छैन। यस्तो विचार नगर, जे भाग्यमा होला त्यही मिल्छ। स्कुलमा पढाइको लागि पुरुषार्थ गर्छन् नि, यस्तो कहाँ भन्छन् र जे भाग्यमा होला। यहाँ पढेनन् भने त्यहाँ जन्म जन्मान्तर नोकरी चाकरी गरिरहन्छन्, हैन? अहिले राम्रोसँग पढ्यो भने पो उच्च पद प्राप्त गर्न सक्छौ। बाबा भन्नुहुन्छ, यहाँ पढेनौ भने फेरि त्यहाँ गएर नोकरी चाकरी गरिरहन्छन्। राजाई मिल्न सक्दैन, अन्त्यमा केवल ताज राखिदिन्छन्, त्यो पनि तेर्तामा। मूल कुरा हो पवित्र बनेर अरूलाई बनाउनु। सत्यनारायणको सत्य कथा सुनाउन धेरै सहज छ। दुई पिता हुनुहुन्छ, हदको पिताबाट हदको वर्षा मिल्छ, बेहदका पिताबाट बेहदका बाबालाई याद गर्यौं भने यस्तो देवता बन्छौँ, हैन? सजिलो कुरा बाबाले भन्नुहुन्छ, कुनै अप्ठ्यारो हैन मार्ग बाबाले बताउनुहुन्न। अप्ठ्यारो त हामी भक्तिमा धेरै गर्यौं, धेरै कठिनाइहरू गर्यौं, त्यसैले बाबा भन्नुहुन्छ अब सहज, हैन? बाबालाई चिनेर बाबालाई याद गर्नु छ। यस्तो बाबालाई याद गर्यौं भने यस्तो देवता बन्छौं। तर फेरि त्यसमा पनि पद पाउनु छ। पद पाउनको लागि नै कति मारामार गर्छन् आज, हैन? आजको दुनियाँमा पनि पदको लागि कस्तो छ, हामीलाई बाबाले त्यति उच्च पद दिँदा पनि कहिलेकाहीँ के गर्छौँ त, अलि वास्ता नगरे जस्तो गरिरहेका हुन्छौँ। बाबा भन्नुहुन्छ, अन्त्यमा बमहरूले पनि एक अर्कालाई मद्दत दिन्छन्। यति धेरै धर्म कहाँ थिए र फेरि रहने छैनन्, हैन? अनेक धर्मको विनाश र एक सत्य धर्मको स्थापना त हुनु नै छ। त्यसैले बाबा भन्नुहुन्छ अन्तमा फेरि रहने छैनन्। तिमी राज्य गर्नेवाला हौ, त्यसैले आफैमाथि दया गर, कम्तीमा उच्च पद त पाऊ। बाबा के भन्नुहुन्छ? तिमी राज्य गर्नेवाला हौ, त्यसैले आफैमाथि दया गर, अरूको लागि होइन, आफ्नो लागि गर्नु छ, कम्तीमा उच्च पद त पाऊ। बच्चीहरूले 8 आना पनि दिन्छन्, हाम्रो एक इँटा लगाइदिनुहोस्, सुदामाको दृष्टान्त सुनेका छौ नि, चामल मुठीको सट्टा महल मिल्यो। गरिबको पासमा छ नै के, छ नै 8 आना, फेरि त्यही दिन्छन् नि। भन्छन् बाबा हामी गरिब छौँ, अहिले तिमी बच्चाहरूले सच्चा कमाई गर्छौ। यहाँ सबैको छ झुटो कमाई। दान पुण्य आदि जे गर्छन् त्यो पाप आत्माहरूलाई नै गर्छन्। त्यसैले पुण्यको सट्टा के हुन जान्छ? पाप हुन जान्छ, हैन? पाप आत्मालाई दान दिएपछि त उसले लगेर पनि फेरि पापको कार्यमा गरेको हुन्छ, प्रयोग गर्छ। त्यसले गर्दा पुण्यको सट्टा पाप हुन्छ। पैसा दिनेमा नै पाप चढ्छ। फेरि हामीले दिएको दानले उसले गएर पाप कर्म गर्यो भने त्यो दिनेलाई नै के गर्यो त? पाप चढ्ने भयो। यस्तो यस्तो गर्दा गर्दा सबै पाप आत्मा बन्छन्। पुण्य आत्मा हुन्छन् नै सतयुगमा। त्यो हो पुण्य आत्माहरूको दुनियाँ। त्यो त बाबाले नै बताउनुहुन्छ। पाप आत्मा रावणले बनाउँछ, फोहोरी बन्छन्। अब बाबा भन्नुहुन्छ फोहोरी कर्म नगर। नयाँ दुनियाँमा फोहोरी हुँदैनन्, नाम नै छ स्वर्ग। स्वर्ग भन्ने बित्तिकै मुखमा पानी आउँछ, हैन? खुसी आनन्दको अनुभूति हुन्छ नि। देवता यहाँ आएर गएका हुन्, त्यसैले यादगार छ। आत्मा अविनाशी छ। कति धेरै कलाकारहरू छन्, कहीँ त बसेका होलान् जहाँबाट पार्ट खेल्न आउँछन्। अहिले कलियुगमा कति धेरै मनुष्य छन्। देवी देवताहरूको राज्य छैन। जसलाई पनि सम्झाउन त धेरै सहज छ। एक धर्मको अहिले फेरि स्थापना भइरहेको छ, बाँकी सबै खतम हुन्छन्। तिमीहरू जब स्वर्गमा थियौ तब अरू कुनै धर्म थिएन। चित्रमा रामलाई बाण लिएको देखाइदिएका छन्। त्यहाँ बाण आदिको त कुरा हुँदैन, हैन? सतयुग त्रेतामा त कुनै पनि प्रकारको लडाईँ झगडा थिएन, त्यहाँ बाणको आवश्यकता नै हुँदैन। बाबा भन्नुहुन्छ यो पनि बुझ्नु छ हामीले, हैन? हामीले बुझेर अरूलाई बुझाउनु छ। त धनुष बाण के को निशानी रहेछ त? हैन? रामको साथमा देखाइन्छ, हैन? त्रेतायुगी श्री रामको साथमा त यो के को निशानी हो? सम्पूर्ण विजय नभएको, हैन? युद्ध गर्दा गर्दै विकारहरूसँग अथवा अहिले सङ्गम युगमा पूर्ण नभएर उहाँ जानुहुन्छ अनि फेरि त्रेतामा उहाँको साथमा त्यो निशानी देखाइदिन्छ। तर त्यहाँ लडाईँ हुँदैन, त्यहाँ बाणको आवश्यकता हुँदैन भन्नुहुन्छ बाबा। त्यहाँ बाण आदिको त कुरा छैन, यो पनि बुझ्छन्। जसले कल्प पहिला जति सेवा गरेका छन् त्यति नै अहिले गर्छन्। जसले धेरै सेवा गर्छन् तिनै बाबालाई पनि धेरै प्रिय लाग्छ। सेवाधारी बच्चा नै बाबालाई पनि धेरै प्रिय लाग्छ। लौकिक पिताका पनि बच्चाहरू जसले राम्ररी पढ्छन् उनीहरूमा बाबाको प्यार धेरै हुन्छ। जसले लडाईँ झगडा गर्दै खाँदै गरे भने उनलाई कहाँ प्यार गर्छन् र, हैन? लौकिकमा पनि जसले सेवा गर्छ, घरको जिम्मेवारीको महसुस, हैन, गरेको हुन्छ, त्यो प्रिय हुन्छ। जसले बाबा के भन्छ, लडाईँ झगडा गर्दै खाँदै बस्दै गर्छ भने त्यसलाई कहाँ प्यार गर्छन् र सेवा गर्नेहरू नै धेरै प्रिय हुन्छन्। ईश्वरीय, हैन, यो परिवारमा पनि र त्यो हदको लौकिक परिवारमा पनि जो राम्रो सेवाधारी बच्चा नै प्रिय हुन्छ। एउटा कथा छ, दुई बिरालाहरूले लडाईँ गरे, मखन कृष्णले खाए। सारा विश्वको बादशाही रूपी मखन तिमीहरूलाई मिल्छ। त्यसैले अब लापरवाही गर्नु छैन, फोहोरी बन्नु छैन। यसका पछि लागेर राजाई नगुमाऊ, हैन? यो दुःखमय संसार र यहाँको प्राप्तिको पछाडि लागेर त्यो राजाईलाई नगुमाऊ। बाबाको डाइरेक्सन मिल्छ, याद गरेनौ भने पापको बोझ चढ्दै जान्छ, फेरि धेरै सजाय खानुपर्ने हुन्छ। जोड जोडले रुन्छन्, अहिले पुरुषार्थ गरेनौ, अन्तमा फेरि जब सजाय खाने समय हुन्छ त अनि के हुन्छ?
जोड जोडले रुन्छन्, तर त्यो रोएर त बाबा के भन्नुहुन्छ, अहिले पो म पिताको रूपमा छु, तिमी बच्चाहरूले बाबा यस्तो भएन भन्छौ भने त्यसमा बच्चाहरूलाई कसरी हुन्छ मद्दत गर्नको लागि म तयार छु, तर त्यो समयमा त म धर्मराजको रूपमा हुन्छु, मैले केही पनि गर्न सक्दिनँ भन्नुहुन्छ बाबा। धेरै सजाय खानुपर्ने हुन्छ, जोड जोडले रुन्छन्। 21 जन्मको बादशाही मिल्छ, जसले पुरुषार्थ गर्छ उसले 21 जन्मको बादशाही लिन्छ। यसमा फेल भयो भने धेरै रुन्छन्। बाबा भन्नुहुन्छ न माइतीलाई न घरलाई याद गर्नु छ। याद कसलाई गर्नु छ? यो दुनियाँमा न माइतीलाई न घरलाई याद गर्नु छ, याद गर्नु छ भविष्य नयाँ घरलाई नै याद गर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ कसैलाई देखेर लट्ठु न बन्नु हुँदैन, फुल बन्नु छ। देवताहरू फुल थिए, कलियुगमा काँडा छन्। अहिले तिमी सङ्गममा फुल बनिरहेका छौ, कसैलाई दुःख दिनु हुँदैन। यहाँ यस्ता बनेपछि नै सतयुगमा जान्छौ, हैन? फुल जस्तो हामी यहाँ बन्छौँ तब नै हामी सतयुगमा जान सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सङ्गममा तिमीलाई फुल बन्नु छ, कसैलाई दुःख दिनु छैन। यहाँ यस्तो बनेपछि नै सतयुगमा जान्छौ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। छ धारणाको लागि मुख्य सार। त बाबाले धारणाको लागि के के भन्नुभयो त? किनकि सब कुछलाई छोड्नु छ, हैन? यो देह पनि तिमीले छोड्नु छ, त्यसैले कहीँ पनि बुद्धि नलागोस्। धारणाको लागि पहिला पोइन्ट छ, अन्त्यकालमा एक बाबा सिवाय, अन्त्यकालमा एक बाबा सिवाय अर्को कोही याद नआओस्, अर्को कोही याद नआओस्। त्यसको लागि यस दुनियाँमा कसैसँग पनि दिल लगाउनु छैन। यस दुनियाँमा कसैसँग पनि दिल लगाउनु छैन। फोहोरी शरीरसँग प्यार गर्नु छैन। फोहोरी शरीरसँग प्यार गर्नु छैन। कलियुगी बन्धन तोडिदिनु छ। यो कलियुगी बन्धन तोडिदिनु छ। दोस्रा पोइन्ट, विशाल बुद्धि बनेर निडर बन्नु छ। पुण्य आत्मा बन्नको लागि, पुण्य आत्मा बन्नको लागि अब कुनै पनि पाप गर्नु छैन। पुण्य आत्मा बन्नको लागि अब कुनै पनि पाप गर्नु छैन। पेटको लागि झुठो बोल्नु हुँदैन, झुठो बोल्नु हुँदैन। चामल मुठी सफल गरेर, चामल मुठी सफल गरेर सच्चा सच्चा कमाई जम्मा गर्नु छ। सच्चा सच्चा कमाई जम्मा गर्नु छ। आफैलाई दया गर्नु छ।
आफैलाई दया गर्नु छ। आजको वरदानमा छ परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने, स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूर्त भव। परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूर्त भव। विस्तारमा छ, एक परमात्मा लगनमा रहनु नै तपस्या हो। यो तपस्याको बलले नै स्वयं तथा विश्वलाई सदाको लागि निर्विघ्न बनाउन सक्छ। एक परमात्मा बाबाको यादमा रहनु नै, लगनमा रहनु नै तपस्या हो। यो तपस्याको बलले नै स्वयं तथा विश्वलाई सदाको लागि निर्विघ्न बनाउन सक्छ। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु नै तिम्रो सच्चा सेवा हो, जसले अनेक प्रकारका विघ्नहरूबाट सबै आत्माहरूलाई मुक्त गरिदिन्छ। यस्ता सेवाधारी बच्चाहरू तपस्याका आधारमा बाबाबाट जीवन मुक्तिको वरदान लिएर अरूलाई वरदान दिलाउनको लागि निमित्त बन्छन्, हैन। जो सेवाधारी बच्चा हुन्छ, जो तपस्याको बलले स्वयं पनि निर्विघ्न बन्ने र अरूलाई पनि निर्विघ्न बनाउने यस्ता सच्चा सेवाधारी बच्चाहरूले बाबा के भन्नुहुन्छ, आफ्नो तपस्याको आधारमा, तपस्याको बलले बाबाबाट जीवन मुक्तिको वरदान आफूले पनि प्राप्त गर्न सक्छन् र अरूलाई पनि त्यो वरदान दिलाउनको निमित्त बन्छन्। त्यसैले एक बाबाको यादमा, बाबाको हैन तपस्यामा मग्न भएर निर्विघ्न बनाउने सेवा गर भन्नुभयो। स्लोगन छ, छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह गर्यौ भने, एक बाबासँग स्नेह गर्यौ भने मेहनतबाट छुट्नेछौ। छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह गर्यौ भने मेहनतबाट छुट्नेछौ। आज हाम्रो मन बुद्धि हैन चारैतिर अनेक नाता सम्बन्ध भनेका छौँ, छरिएको छ नि त, उसलाई सन्तुष्ट गराउने, उसलाई खुसी गराउने भनेका छौँ हैन। त बाबा के भन्नुहुन्छ, अब छरिएको मन बुद्धिलाई स्नेहलाई समेटेर के गर, एक बाबासँग स्नेह गर्यो भने, बाबासँग सच्चा स्नेह भयो भने अरूमा त अटोमेटिकली हुन्छ, अरूमा त्यो शुभ भावना शुभ स्नेहले अरूलाई पनि एउटा नजदिकी हैन अथवा त्यो स्नेहको अनुभूति हुन्छ। हामीले अरूलाई सन्तुष्ट गराउन मेहनतै गर्नु पर्दैन। त्यसैले बाबा के भन्नुभयो, मेहनतबाट छुट्नेछौ। छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह गर्यो भने मेहनतबाट छुट्नेछौ। आजको सारमा थियो, मिठे बच्चे, अब यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ, त्यसैले शरीर सहित जसलाई तिमीले मेरो मेरो भन्छौ त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। प्रश्नमा, बाबाले तिमीलाई यस दुखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? किन दिलाउनुहुन्छ? किनकि यो दुखधाम हो, यसलाई छोडेर शान्तिधाम सुखधाम घर जानु छ। किनकि तिमी शान्तिधाम सुखधाम जानु छ, यस फोहोरी दुनियाँमा अब रहनु छैन। तिमीलाई थाहा छ आत्मा शरीरबाट अलग भएर घर जान्छ, त्यसैले शरीरलाई के हेर्नु, कसैको नाम रूपतिर पनि बुद्धि नजाओस्। फोहोरी विचार आयो भने पद भ्रष्ट हुन्छ। ओम शान्ति।